सम्झ बेलैमा ला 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 ला, यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, ला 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 ला, यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, बरु सासले दिन्छ धोका, बरु तिमी भएर मात्रै जिन्दगीमा मजा छ। ला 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 ला, यही आँखामा तिमी छौ, यही मनमा तिमी छौ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्न थाहा छ। साली कमाला बिमला त पहिला गएर दोकान सम्हाला, हिमाल चुली पल्लोपट्टि रुपियाँ गबल गर्छ, फटेङ्ग्राले हलो जोत्छ जिगा डल्लो पर्छ, माया लोइ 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 बल्ल बल्ल लेखे सनी हाँडी भन्दा काली, दिसो पनि कोत्नु पर्छ बत्ती बाली बाली, माया लोइ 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 मेरो दिल छोड्नलाई मुदा हाल्दैछु, मसै फिर्किए मसै फिर्किए, केटीले गर्दाखेरि पढे सोध्न गए, पढे सोद्धाखेरि बाउले गुन्डा लाएर गोदे, यो झन् फ्यालिदिन्छु त्यो झन् फ्यालिदिन्छु, आज राति सपनामा एउटा केटी देखेँ, लुकी लुकी हेर्दाखेरि पोलमा टुक्की लडे, यो झन् फ्यालिदिन्छु त्यो झन् फ्यालिदिन्छु, म यसै बिर्किए म उसै बिर्किए, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु। पढ्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले, पढ्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले।
लास्टमा अहिले सधैँ गाउने हिन्दी।
धरत विधर वालु मेरा, तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हरमन क्या, तेरे सकते मैं सर झुकाऊं, मेरे दर्द की दादा, तेरा पुकार तेरा पुकार तेरा पुकार।
पढेको कति हो भनेर।
पढेको
धन्यवाद। बेथेल एजुकेसन एकाडेमी उर्लाबारी 7 का संस्थापक निर्देशक दीपक नेउपानेजी। भात खाना खाए पछाडि सँगै मासु चाहिने र मासुको जिम्मा चाहिँ सानो भाइको रहेको कुरा हामीले विगतका र अहिले एकछिनमा हामी इन्टरभ्यूमा पनि हेर्न सक्छौँ, त्यो भाइले प्रस्तुत गरेका छन् र अघिको डकुमेन्ट्रीमा पनि देख्यौँ। गीत गाएर सङ्कलन भएको पैसाले भाइले अन्य अर्थ कुरा नकिनिकन सिधै मासु नै किनेर घर लिएर गएका थिए। अब यी प्रतिभालाई यदि पारिवारिक रूपमा सल्लाह गरेर
परदेशबाट माउला सुन साइले साइले दियो मतैले हुरुरु सम्झेको सुन साइले साइले परदेशबाट माउला सुन साइले साइले 40 देशी।
यो 46 सालभन्दा अगाडि होला जुन एउटा रेडियो नेपालमा स्वर परीक्षण गरिन्थ्यो, त्यस पछाडि गएर विभिन्न चाहिँ प्रोग्रामहरू, नेपाल आइडलहरू लगायत तपाईँको चाहिँ के नेपाल ताराहरू गरेर गरिन्थ्यो। अब उसको भोइसलाई प्रस्फुटित गराएर आम श्रोता माझ ल्याउने चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त्यो हिसाबमा अगाडि बढाउँ। म सम्पूर्णलाई के भन्न चाहन्छु भने जति नै पैसाहरू कलेक्सन गरिन्छन्, भाइको जीवन सुन्दर होस्, उन्नति प्रगति समृद्धि होस् भनेर जुन पैसाहरू कलेक्सन गरिन्छ, भाइमा नपुगोस्। भाइ चञ्चले भाइ छन्, उसले मेरो भविष्य भोलिभन्दा पनि तपाईँ हामी सबैले यो समय पार गरेर आएको छौँ, यसो मिठो खानु पाए भइहाल्थ्यो भन्ने खालको हुन्छ नि। एउटा गार्जेनसिप तपाईँहरूले नै जुन भूमिका निर्वाह गरेर राखिदिनु भएको छ त्यो भूमिका निर्वाह गरेर अगाडि बढिदिनुहोस्, म त्यो पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरी हाम्रो सचिन योन्जनज्यूलाई धेरै धेरै उर्लावरी नगर कार्यपालिकाको तर्फबाट पनि धन्यवाद म टक्राउन चाहन्छु। यही अपेक्षा, यही आशा हामीले एउटा लिइरहेको पनि हुन्छौँ र यही आशा अपेक्षा लिँदै गर्दाखेरिको अवस्थामा हामी पनि के गर्न सक्छौँ त्यो तरिकाले पनि हामी जानुपर्छ। त्यो अपेक्षा आशा मात्रै गरेर पनि हुँदैनन्। र उहाँले जुन चाहिँ नेपालमा विदेशमा रहँदै गर्दाखेरिको अवस्थामा भूकम्प पीडित, बाढी पीडित मान्छेहरू विभिन्नबाट र नगरपालिकाको तर्फबाट हामीले के गर्नु सक्छौँ त्यसमा हामी अग्रसर भएर अगाडि बढ्छौँ भन्ने मेरो भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। मित्र आदरणीय सचिन योन्जनज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, आज अघि जस्तै हाम्रो वडा सदस्यज्यू 7 नम्बर वडा सदस्यज्यूले भन्नुभयो, त्यो हेऱ्यौँ, डकुमेन्ट्री हेऱ्यौँ, सबैभन्दा भावुक कहाँ बनायो भने एउटा बाँस झ्याङभित्र घरको खोला बाढी साडी आउँदै गर्दाखेरिको अवस्थामा एउटा नाला, त्यो अवस्थामा बसिरहेको यो हाम्रो अहिले अशोक दर्जी भाइपट्टि, तर त्यहीँनिर परतिरपट्टि त्यस्तोसम्म बसेको छ भन्ने खालको एउटा भावना आउँदो रहेछन्। हामी नेपाली हौँ, अब हामी गरिबीको रेखामुनि अझै 25% गरिबीको रेखामुनि छ, गरिब होइन गरिबीको रेखामुनि, बिहान खायो बेलुका के खाउँ भन्ने अवस्थाबाट छौँ। गरिबीको रेखामुनि रहेको यी परिवारहरू भएको परिवारहरू। त्यसै कारणले गर्दाखेरि सृष्टिले एउटा सिर्जना गरे। त्यसै कारणले गर्दाखेरि आज जुन एउटा कार्यक्रम आयोजना गरेर यहाँनिर फोकस टिभीले लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले अगाडि बढाउनु भएको छ, राम्रो छ। यो म के भन्छु भने तपाईँ हामी के भन्छौँ र म मेरो व्यक्तिगत तर्फबाट के पनि भन्न चाहन्छु भने यो सिर्जनालाई तपाईँको चाहिँ प्रतिष्ठित गराएर आम पब्लिकमा ल्याइदिने हजुरहरू नै हो। हजुरहरूले त्यो तरिकाले अगाडि बढ्नुपर्छ र त्यो हामी के मान्छौँ भने यो विकास हो एउटा, यसलाई पनि विकासको रूपमा लिनुपर्छ। भौतिक पूर्वाधार, सामाजिक, आर्थिक, पर्यावरण लगायत यो पनि एउटा विकासको रूपमा लिनुपर्छ। तपाईँ हामीले भाइ एउटा जुन चाहिँ कला छ त्यो कलालाई प्रस्फुटन गर्ने मौका तपाईँले दिँदै गर्नु हुँदाखेरिको अवस्थामा उसको ठाउँ हाम्रो यो जुन चाहिँ छिमेकी ठाउँ लगायत हाम्रो देश सम्पूर्णलाई विदेशमा गएर धरी चम्काउन सक्ने अवस्थाहरू हुँदै गर्दाखेरि उही भाइले आफ्नो परिवार मात्र होइन, छर छिमेक लगायत धेरै से धेरैको अहिले सङ्गीतको कुराहरूमा धेरै से धेरैलाई रोजगारी दिएको हुन्छ। त्यसै कारणले गर्दा हामीले त्यो रूपमा पनि लिनुपर्छ। र म तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले उर्लाबारीले हजुरहरूलाई पटक पटक भनेका छौँ, हामी उर्लाबारीबाट यस्तै राम्रो प्रतिभा भएकाहरू जस्तै खेल विकास, गायन कला, साहित्य विकासमा बजेटहरू छुट्याएको छौँ। ती कुराहरूमा कति हुन्छन् तपाईँको चाहिँ अपर्च्युनिटी पाइरहेको अवस्थाहरू हुँदैनन्, छ प्रतिभा अपर्च्युनिटी हुँदैन। त्यस्तो खालको तपाईँहरूले एउटा जुन फोकस टिभीले गर्नुभएको छ, सञ्चारकर्मीज्यूहरूले जुन एउटा प्रतिभा भएकोलाई बाहिर ल्याउनु भएको छ, त्यसरी ल्याउने कुराहरूमा अगाडि बढिदिनु होला र हामी पनि प्रोग्रामहरू बनाएर अगाडि हिँड्छौँ, म यो भन्न चाहन्छु। त्यसै कारण जस्तो अघि किशोर भाइले भन्नुभयो, विभिन्न युट्युबहरूमा आउँदै गर्दाखेरिको अवस्थामा त्यो युट्युबबाट केही आउँछ, पर्सेन्ट आउँछ, त्यो चाहिँ मलाई थाहा छैन है, केही पर्सेन्टहरू पनि आउँछन्, त्यस्तो पनि हुन्छन् युट्युबबाट। यो चाहिँ एउटा कुरो के नहोइदियोस् र के हुँदैनन् र हुनु पनि हुँदैनन्। फोकस टिभी र उर्लाबारी सञ्चार क्लबमा रहेको सञ्चारकर्मीहरूलाई हामीले चिनेका छौँ, यो हुँदैनन्, त्यो विश्वस्त छौँ। तर यो खालको गलत कार्य चाहिँ नहोइदियोस् भन्नु म चाहन्छु। के चाहिँ भने तपाईँको चाहिँ कसैको प्रतिभालाई प्रस्फुटन गरेर कसैलाई प्रयोग गराएर इन्कमको रूपमा लिने कार्य चाहिँ नहोइदियोस्, तर तपाईँहरूबाट हुँदैन, त्यो मलाई थाहा छ, त्यो चाहिँ नहोइदियोस्। हामीले उर्लाबारीमा पनि विभिन्न।
अरू सबै संस्थागत साथीहरू, पत्रकार साथीहरू अनि अरू सबै दाजुभाइ दिदीबहिनीहरूमा आज यस कार्यक्रममा मलाई उपस्थित हुँदाखेरि धेरै खुसी लाग्यो। त्यस्तै आज भाइको एउटा सानो 12 वर्षको नानीले यत्तिकै राम्रो गीत गाउनु भएको रहेछ, which is उहाँको ट्यालेन्ट सुन्दाखेरि मलाई एकदम एकदम खुसी लाग्यो। सहयोग गर्ने मैले धारणा राखेँ अहिलेको कार्यक्रम हेर्दाखेरि र मेरो तर्फबाट 50,000 नानीको लागि मेरो तर्फबाट यतिकैमा म।
धन्यवाद।